नमस्कार सबैजनालाई सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले यो भिडियो ल्याउनुको कारण चाहिँ मलाई धेरैजनाले आजवाईको मोडल टेस्ट चाहिँ बनाएर लिएर आउनुस् भन्नुभएको थियो है। आजवाईको एक्जाम कसरी दिने आदि इत्यादि त्यो कुराहरू चाहिँ आज हामीले पढ्नेछौँ। लिसनिङको सायद हामीले गर्ने छैनौँ, आज लेजी फर्स्टेन मात्र गर्नेछौँ। ओके, लेजी फर्स्टेन गर्नेछौँ अनि त्यो गरेपछि चाहिँ हामीले बाँकी लिसनिङको चाहिँ पछि गर्नेछौँ है। सबलाई एकदम ध्यान दिएर सुन्नु होला, हेर्नु होला, ध्यान दिएर बुझ्न सक्ने प्रयास गर्नु होला। म सजिलो तरिकाले सिकाउँछु, बुझ्ने तरिकाले। त्यो तरिकाले नि तपाईँहरूले बुझ्नु भएन भने चाहिँ अरू तरिकाले तपाईँहरूले बुझ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। ओके, त्यही भएर सरल तरिका, गाह्रो छैन A2 pass गर्नलाई। हामीलाई पास मात्र ठुलो कुरो होइन, हामीलाई भोक्याबुलरीहरू थाहा हुनुपर्छ, हामीले हल्का के अरे स्पिकिङको लागि प्र्याक्टिस हुनुपर्छ, हामीलाई आउनुपर्छ, त्यो सबै हुनुपर्छ। तर पनि अहिले यो भिडियोमा पास गर्ने भन्दा पनि अब एक्जाम दिँदा के कुरामा ध्यान दिने भन्ने कुरा चाहिँ अनि कस्तो कुराले चाहिँ झुक्काउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। त्यही भएर त्यसलाई चाहिँ अलिकति हेरेर बुझ्ने प्रयास चाहिँ तपाईँहरूले गरिदिनु होला है। अब जस्तै आजपाईको गोथे सर्टिफिकेट, ओके, गोथेमा आउने एक्जाम यो चाहिँ जुन भइसकेको छ त्यसलाई अब अहिले हामीलाई यो चाहिएको छैन, त्यही भएर यसलाई तल जाऊँ है। अब हामी केही पढ्नु पर्दैन, हामी सिधै सुरु गर्ने कहाँबाट, टाइल आइन्सबाट। ओके, टाइल आइन्सबाट सुरु गर्ने। टाइल आइन्समा के लेखेको छ, लेजन जी के अरे Sie lesen in einer Zeitung diesen Text. Okay, wählen Sie für die Aufgabe 1 bis 5 die richtige Lösung A, B oder C. Okay, अब हामीले यो टेक्स्ट पढेर यहाँ यसले क्वेसन दिन्छ A, B oder C कुन चाहिँ मिल्छ त, त्यो चाहिँ हामीले गर्ने। ओके, जहिले पनि एक्जाममा बाइस्पिल नुल आएको हुन्छ, योतिर ध्यान नदिने। हाम्रो नम्बर पाक्ने भनेको नम्बर 1 बाट। ओके, अब हामीले मानौ सबै यो टेक्स्ट पढ्यौँ। ओके, जस्तै यो टेक्स्ट हामीले पढ्यौँ, जस्तै यहाँ टेक्स्ट के छ, Der TV Koch Stefan Berger. Okay, Stefan Berger ich versuche immer wieder etwas Neues भनेको चाहिँ उसले चाहिँ के भने म चाहिँ immer wieder भनेको चाहिँ खालि जहिले पनि भन्न खोजेको। ओके, म चाहिँ जहिले पनि नयाँ ट्राई गर्छु। ओके, immer wieder etwas Neues, नयाँ न्यू ट्राई गर्छु। ओके, versuchen भनेको ट्राई गर्नु। ओके, यो कुराहरू पनि याद गर्नुपर्छ तपाईँहरूले। ओके, त्यस्तै गरी छ अब bei Stefan Berger gibt es Gerichte, von denen man vorher noch nie gehört hat. Okay, Stefan ब्यागरसँग चाहिँ एउटा गेरिख्टे, गेरिख्टे भनेको खाना। ओके, खानाहरू छन् रे जुन चाहिँ मान्छेले पहिला चाहिँ कहिले पनि सुनेको थिएनन् त्यस्तो खाना छ अरे उसकोमा। ओके, त्यो भनेपछि त्यो कुक रहेछ, त्यो राम्रो, अब त्यसले त्यसकोमा स्पेसल खाना पाउँदो रहेछ। Okay, er hat dauernd neue Idee भनेको er hat immer neue Idee। Okay, जहिले पनि उसको नयाँ आइडियाहरू हुन्छ अरे। Okay, den Gästen gefällt das। Okay, Gästen भनेको गास्ट जुन रेस्टुरेन्टमा आउँछन् नि त्यो खाना आउनेहरू गेस्टनहरूलाई चाहिँ के छ, उसको त्यो आइडियाहरू चाहिँ सबै मन पर्छ अरे। Man muss unbedingt vorher anrufen und einen der wenigen Tische bestellen. Okay, man muss unbedingt, unbedingt भनेको जसरी पनि। ओके, यहाँ चाहिँ एनी how पहिल्यै फोन गर्नुपर्छ अरे अब त्यसको रेस्टुरेन्टमा खाने हो भने, किन त एउटा टिस रिजर्भ गर्नको लागि। Wenn man in seinem Restaurant Bremer Lokal essen möchte, उसको रेस्टुरेन्ट ब्रेमर लोकालमा गएर खान चाहन्छ भने मान्छेले man muss unbedingt vorher anrufen अनि einen der wenigen Tische bestellen, order गर्नु भनेको रिजर्भ गर्नु। ओके, यदि त्यही रेस्टुरेन्टमा खाने हो भने। Okay, er hat viele Gäste, उसँग धेरै गेस्टहरू छन्। या will aber kein zweites Lokal aufmachen, तर ऊ चाहिँ अब दोस्रो, अब एउटा रेस्टुरेन्ट त पुरै प्याक भयो, धेरै गेस्ट छन्, तर अर्को खोल्न चाहिँ ऊ चाहँदैन अरे। Okay, will aber kein zweites Lokal, हजुर दोस्रो, ओके, दोस्रो पसल खोल्न चाहिँ चाहँदैन। Klar, ich könnte vielleicht reich damit werden। या थाहा छ मलाई, म सायद यसबाट चाहिँ धनी हुन सक्छु। Aber ich habe mich bewusst dagegen entschieden, मैले चाहिँ जानेरै त्यसलाई डिसाइड गरेँ। ओके, किनकि म एउटै रेस्टुरेन्टमा बस्छु, म एउटैमा बरु गेस्टहरूलाई राम्रोसँग खुवाउँछु, दोस्रो चाहिँ खोल्दिनँ। म दोस्रो खोलेँ भने त्यसबाट म सायद धनी हुन्छु होला, तर मैले यो जानेरै म चाहिँ त्यो विरुद्ध गएको, दोस्रो खोल्छु खोल्दिनँ भनेर गएको, ओके, डिसाइड गरेको।
Okay? Ich mag es einfach, wie wir hier arbeiten. मलाई चाहिँ यहाँ, मलाई यही मनपर्छ, हामी जसरी यहाँ काम गर्छौँ त्यही नै मनपर्छ। Okay? Stefan Berger wurde 1968 im Rheinland geboren. ऊ चाहिँ स्टेफान ब्यागर चाहिँ कहाँ जन्मेको रहेछ त? राइनल्यान्डमा जन्मेको रहेछ। कहिले त? 1968, 1968. Okay? War auf der Realschule und lernte dann in einem großen Hotel kochen. Okay? ऊ त्यहाँ जन्मेको अनि ऊ चाहिँ रियालसुलेमा गएको थियो अनि उसले के पढ्यो त? एउटा ठुलो होटेलमा कोख पढेछ है, कोखन सिक्नलाई, पकाउने सम्बन्धी पढेछ। Okay? Nach der Berufsausbildung brauchte er erstmal eine zweijährige Pause. Okay, उसले जुन चाहिँ Berufsausbildung गर्यो, nach der Berufsausbildung भनेको Ausbildung पछि उसलाई चाहिँ एउटा 2 वर्षको पाउजे चाहियो अरे। ओके, पाउजे गर्यो अथवा चाहियो अरे। Okay? Er fuhr durch die Welt, या फारेनको यो प्रेटेरेटुम हो, फारेनको fuhr भएको। Okay? Er fuhr durch die Welt भनेको उसले चाहिँ संसारमा हिँड्यो अरे, अब संसार भिजिट गरे होला नि त होइन, संसार ट्राभल गरे होला नि त। Okay? Hatte verschiedene Job und lernte viel Neues kennen. है, उसँग डिफ्रेन्ट डिफ्रेन्टको जब थियो, नयाँ नयाँ कुराहरू चाहिँ चिनजान गर्यो, चिनेछ है। अनि wegen einer Frau kam er dann nach Bremen भनेको एउटा केटीको कारणले wegen einer Frau kam er, kam भनेको के हो? प्रेटेरेटुम, कोमेनको काम। Okay? Kam er dann nach Bremen भनेको ऊ चाहिँ पुरै संसार घुमेर बसेको थियो, तर एउटा केटीको कारणले चाहिँ ऊ कहाँ आयो त? ब्रेमेनमा आयो। Okay? Das Bremer Lokal in seiner Nachbarschaft suchte einen Koch. है, अनि ब्रेमा लोकाल त्यसको नाखपासाफ्ट त्यहाँ नजिकै चाहिँ उसले एउटा कोख खोजिरहेको थियो अरे। ब्यागा नाम the स्टेले आन भनेको ब्याग, त्यो ब्यागाले चाहिँ उसको नाम भनेको नेमेनबाट आएको। ओके, नाम the स्टेले, स्टेले भनेको आर्बाइट। ओके, उसले चाहिँ त्यो काम चाहिँ लियो अरे, आन्नेमेन गरेर। ओके, आन्नेमेन भनेको एक्सेप्ट गर्नु। ओके, लिनु, नेम नाम आन annehmen. Und 3 Jahre später kaufte er das Restaurant. Okay, 3 वर्ष काम गरेपछि चाहिँ उसले त्यही रेस्टुरेन्ट किनिदिएछ है। ऊ चाहिँ संसार घुमेर बसेको थियो, एउटा केटीको कारणले ब्रेमेनमा आएछ, ब्रेमको लोकालमा काम गरेछ, अनि काम गरेको 3 वर्षमा के गरेछ त? रेस्टुरेन्टै किन्दैछ है। अब हामीले एक्जाममा यो एकदम चाँडो पढ्नुपर्छ, अहिले हामीले सिक्नको लागि चाहिँ बिस्तारै पढेको छ। Okay? Die meisten kennen ihn aber erst durch seine Fernsehshow. है, त्यो धेरैले चाहिँ उसलाई चाहिँ उसको टिभी प्रोग्रामबाट मात्रै चिनेका थिए। ब्यागा कोख्ट। ओके, फ्यान्जिया सो चाहिँ के थियो त? ब्यागा कोख्ट त्यो सोको नाम। Okay, in der beliebten Sendung, Sendung भनेको च्यानल, कनाल। Okay, channel. Okay, beliebten भनेको famous. Okay, in der beliebten Sendung besuchen ihn Sänger und Schauspieler und kochen mit ihm ihre Lieblingsrezepte. है, उसको फेमस च्यानलमा चाहिँ को कोले भिजिट गर्थ्यो अरे? जेङ्गर सिङ्गरहरूले, साउस्पिलर एक्टरहरूले, अनि त्यहाँबाट कोखन मिट इम उसँगै पकाउँथे को के त? लिब्लिङ्स रेसेप्ट भनेको फेभरेट फुड। अब रेसेप्ट भनेको एउटा रेसिप हुन्छ, त्यो रेसिप जस्तै मलाई केही खान मन लाग्यो भने त्यो खानाको रेसिप मलाई रेसिपिएन्ट चाहियो। ओके, के के हाल्ने, के खाने हो, त्यो चाहिँ रेसेप्ट हो। ओके, लिब्लिङ्स भनेको फेभरेट रेसिप। ओके, अब त्यो चाहिँ के गर्नु पर्यो त? पकाउँछ हामीले सँगै। भनेपछि हामीले यो टेक्स्ट पढ्यो, अब एक्जाममा हामीले टेक्स्ट पढ्यो, हामीले बुझ्यो के के रहेछ है। अब बल्ल तल क्वेसनबाट नम्बर पाक्ने काम बल्ल सुरु हो। ओके, अब नम्बर 0 भन्ने बित्तिकै यो जेरोले हामीलाई जेरै नम्बर दिन्छ, यो बनाएर भन्नु जरुरी छैन। नम्बर 1 भन्ने बित्तिकै 1 नम्बर पाएको, एउटा 1 नम्बर मिल्यो। नम्बर 2 को मिल्ने बित्तिकै 2 नम्बर पाएको, नम्बर 3 को मिल्ने बित्तिकै 3 नम्बर पाएको। ओके, त्यसरी अगाडि बढ्ने। Die Gäste im Bremer Lokal finden immer einen Tisch oder müssen anrufen und Essen bestellen oder sollen Plätze reservieren. Okay, यो तिनटामा के हो त? हामीले के भनेको थियो? यदि त्यो रेस्टुरेन्टमा कोही खान चाहन्छ भने उसले फोह्या anrufen भनेको थियो कि थिएन? यहाँ भनेको थियो कि छैन? हेर्नुहोस् है यहाँ। Man muss unbedingt vorher anrufen und einen der wenigen Tische bestellen, wenn man in seinem Restaurant Bremer Lokal essen möchte। यदि त्यो खाना त्यो ब्रेमर लोकालमा खान मन चाहन्छ भने चाहिँ पहिले anrufen गर्नुपर्छ। अनि Tisch bestellen भनेको के हो? Reservieren। Okay, यहाँ त्यही भएर झुक्काउँछ, bestellen reservieren is gleich। त्यही भएर हाम्रो के भयो त? Man die Gäste im Bremer Lokal sollen Plätze reservieren मिल्यो है, यही नम्बर सी मिल्यो। ओके, अब यहाँ finden immer einen Tisch, उसले त्यो अब त्यो गेस्टहरूले चाहिँ त्यो रेस्टुरेन्टमा जहिले जहिले पनि एउटा टेबल चाहिँ पाउँछ अरे, बुक गर्न मिल्छ, मिल्दैन, किनकि उसको फुल हुन्छ भनेको थियो, हामीले टेक्स्टमा पढाएको थियो। Müssen anrufen und Essen bestellen, त्यसले डेलिभर गर्ने काम त गर्थेन। हामीलाई यहाँ bestellen किन दियो? झुक्काउनलाई। Essen bestellen, अनि यसले यहाँ के भनेको छ माथि? Tisch bestellen है, Tisch bestellen। Tisch र Essenमा फरक छ भनेपछि मिलेन। Tisch bestellen भनेको टेबल अर्डर गर्ने भनेको, टेबल बुक गर्ने भनेको। ओके, त्यसरी झुक्काउँछ जहिले पनि, कहिले नि झुक्किन हुँदैन। ओके, त्यही भएर हाम्रो यसमा चाहिँ नुम्बर के अरे चे मिल्छ। ओके, अब 2 नम्बरमा जाऊँ। Stefan Berger möchte eine neues Restaurant eröffnen। हामीले के भनेर पढाएको थियो? उसले चाहिँ दोस्रो रेस्टुरेन्ट नखोल्ने भनेर पढाएको थियो भनेपछि यो मिल्छ? मिल्दैन। ओके, स्टेफान ब्यागरले चाहिँ चाहन्थ्यो नयाँ रेस्टुरेन्ट खोल्नलाई नै, उसको एउटै रेस्टुरेन्ट थियो। उसले के भनेको थियो? म अर्को खोलेर धनी हुन सक्थेँ, तर मलाई त्यो मन पर्दैन, म त्यो गर्दिनँ भनेर हामीले टेक्स्टमै पढाएको थियो कि थिएन? यहाँ हामीले सुने पढायो हो कि होइन? थाहा छ कि छैन? याद छ कि छैन? ल हेर यहाँ है। Er hat viele Gäste, will aber kein zweites Lokal aufmachen. Okay, उसँग धेरै गेस्ट छन् तर zweites Lokal भनेको zweite Restaurant aufmachen। Kein भनेपछि फेरि नेगेटिभ आयो भनेपछि यसले चाहिँ यहाँ möchte neues Restaurant eröffnen भन्छ, eröffnen भनेको ओपन गर्नु भनेको। ओके, भनेपछि यो हाम्रो मिल्दैन। अब बेमा जाऊँ। Stefan Berger möchte mit seinem Restaurant mehr Geld verdienen। भनेपछि उसले चाहिँ उसको रेस्टुरेन्टबाट धेरै पैसा कमाउन चाहिँ चाहन्छ त? चाहँदैन नि। उसले भनेको थियो त म राइख बन्न चाहन्न, त्यही भएर म अर्को रेस्टुरेन्ट खोल्दिनँ भने उसलाई जे छ त्यसैमा खुसी छ। भनेपछि यो पनि मिलेन हाम्रो। ओके, भनेपछि Stefan Berger möchte nur ein Restaurant haben। भनेपछि उसले एउटै मात्र रेस्टुरेन्ट चाहिँ चाहन्छ अरे, हो कि होइन? हो नि। उसले के भनेको थियो? म दुईटा खोलेर धनी बन्न पनि सक्थेँ। के भनेको छ यहाँ पढौँ है फेरि है। Er hat viele Gäste, aber will kein zweites Lokal aufmachen. Klar, ich könnte vielleicht reich damit werden, aber ich habe mich bewusst dagegen entschieden. Ich mag es einfach, wie wir hier arbeiten. मलाई चाहिँ यही मनपर्छ, हामी जसरी अहिले यहाँ काम गरेको छौँ त्यही नै मनपर्छ भनेको तात्पर्य चाहिँ nur ein Restaurant haben. Okay, clear. ऊ एउटै रेस्टुरेन्ट दुईटा खोल्दैन। Okay. Sofort nach der Ausbildung arbeitet er in einem großen Hotel. Nein. उसले के भनेको थियो? Ausbildung सकिने बित्तिकै के भनेको थियो? यहाँ हेरौँ है। Nach der Berufsausbildung brauchte er erstmal ein zweijährige Pause. 2 वर्षको पाउज चाहियो रहेछ यसलाई। Ausbildung सकिने बित्तिकै 2 वर्षको पाउज भनेपछि त यसले सिधै काम गरे हो त? होइन नि। यसले सिधै arbeitet in einem Hotel, nein, falsch. Kauft er ein Restaurant? उसले sofort भन्ने बित्तिकै छिट्टै, nach der Ausbildung, Ausbildung सकिने बित्तिकै चाँडै उसले चाहिँ काम गरेछ, होइन, गलत। उसले 2 वर्षको पाउजे गर्ने भनेको छ। रेस्टुरेन्ट पनि किनेको होइन उसले। कहिले किनेको त उसले रेस्टुरेन्ट? काम गरेपछि कति वर्षपछि किनेको। भनेपछि उसले के भने त? Macht er eine lange Reise है। हामीले के भनेर पढाएको थियो? Reise भनेर पढाएको थियो कि थिएन? यहाँ भनेर कता ल्याएको छ? Er fuhr durch die Welt, fahren है, durch die Welt भनेको थ्रु the world है, संसारभरि है। Er hatte verschiedene Jobs und lernte viel Neues kennen. Okay, उसले 2 वर्षको पाउजमा उसले संसार घुम्यो। ओके, त्यही भएर हाम्रो यसमा पनि möchte er eine lange Pause machen, machte er गरेको थियो। Okay, machte er eine lange Reise, sorry Pause भन्छु, Reise भनेपछि यो पनि चे। अहिलेसम्म हाम्रो सबै चे चे उन चे मिलिरहेछ। ओके, अब 4 नम्बरमा जाऊँ। Stefan Berger ist bekannt durch है। ऊ चाहिँ अब bekannt भन्नु र यहाँ हामीलाई माथि के भनेको थियो? यसरी झुकाउँछ जहिले पनि हामीलाई भोकाबुलरी एकदम इम्पोर्टेन्ट छ। Beliebt भन्नु र bekannt भन्नु एउटै हो। ओके, के भनेको थियो? In der beliebten Sendung। अब यसले के भनेको थियो यहाँ चाहिँ? Bekannt भने है। Stefan Berger ist beliebt Durch भनेन, उसले bekannt भन्यो। ओके, bekannt भनेको पनि फेमस। ओके, स्टेफान ब्यागर चाहिँ केबाट फेमस भयो त? Eine Fernsehsendungबाट oder Lieder und Filmeबाट अथवा उसको रेस्टुरेन्टबाट, केबाट हो त? है, अब Fernsehsendungबाट हो कि है Lieder भनेको म्युजिक र फिल्मबाट, म्युजिक र फिल्म त उसले खेलेकै थिएन। उसको रेस्टुरेन्टबाट हो कि, रेस्टुरेन्टबाट मान्छेले धेरैले सी लगाउँछ, रेस्टुरेन्टबाट हो किनकि उसले रेस्टुरेन्ट खोल्यो, धेरै गेस्टहरू आयो, गेस्टहरू आएर चिनजान गर्यो। 9। हामीले जहिले पनि टेक्स्टमा जे छ त्यही पढ्नुपर्छ। In der beliebtesten Sendung besuchte in के अरे अथवा hier die meisten kennen ihn aber erst durch seine Fernsehshow भनेको meisten भनेको मोस्ट अफ धेरै मान्छेले चाहिँ उसलाई कहिले चिनेछन् त, केबाट त? Seine Fernsehshow भनेको टिभी सोबाट। के थियो टिभी सोको नाम? ब्यागको। त्योबाट चाहिँ के गरेर रहेछ त? केनेन गरेर रहेछन्, चिने रहेछन्। भनेपछि यो केबाट फेमस भएर रहेछ त? हामीलाई थाहा भयो eine Fernsehsendungबाट है, टिभी च्यानलबाट है। भनेपछि हाम्रो 4 नम्बरको आ मिल्यो। ओके, यसरी कहिले पनि कन्फ्युज हुने होइन, एकदम ध्यान दिएर पढ्नुपर्छ अनि बुझ्नुपर्छ। अब 5 नम्बरको Dieser Text informiert über, अब यो टेक्स्टले चाहिँ के को बारेमा इन्फर्म गरेको छ? Über den Berufsweg eines Koch oder einen Koch in einem Hotel oder eine neue Berufsausbildung. Okay, यो लास्टको चाहिँ तपाईहरुले कमेन्टमा लेख्नु होला कुन चाहिँ ठिक हुन्छ। ओके, यो लास्टको चाहिँ आ बे ओडा चे, यो तपाईहरुको पालो, कमेन्टमा लेख्नु होला। जो जसले कमेन्टमा आ बे ओडा चे जुन चाहिँले मिलाएको छ त्यसको कमेन्टमा आएर मैले रङ भयो कि ठिक भयो म भनिदिनेछु है त। है, ओके, टाइल 1 सक्यो। अब टाइल 2 है, टाइल 2 हेरौँ। Sie lesen die Informationstafel in einem Kaufhaus. Lesen Sie die Aufgaben 6 bis 10 und den Text. In welchen Stock gehen Sie? कुन चाहिँ तलामा तपाईँ, स्टोक भनेको तला, ओके, जानुहुन्छ। Okay, wählen Sie die richtige Lösung A, B oder C. है, अब करेक्ट एन्सर लेख्नुहोस् A, B oder C। भनेको के हो? 0 भन्ने बित्तिकै हेर्न परेन 0 नम्बर। अब यो टाइल आइन्समा चाहिँ टेक्स्ट पढ्ने होइन, पहिला यो पढेर अनि बल्ल हामी जाने तल है। यसले A, B, C दिएको छ। अब हेरौँ 6 नम्बरमा Sie möchten einer Freundin Rosen schenken। तपाईँ चाहिँ एउटा साथीलाई चाहिँ रोज चाहिँ schenken भनेको के हो? गिफ्ट गर्न चाहनुहुन्छ। भनेपछि कहाँ जानुहुन्छ? पहिलो तलामा अथवा 4 तलामा अथवा अर्को तलामा, कुन तलामा जानुहुन्छ? त्यही भएर यसमा लाइन बाई लाइन जाने। अब तपाईँलाई के चाहियो? तपाईँ चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ साथीलाई के? रोज, ओके, एउटा फुल रोजन चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ। अब पहिलो तलामा गएर खोज्ने, यसरी अगाडि बढ्ने। पहिलो तलामा जाने, हाम्रो पहिलो तला कहाँ छ? यी एस्टे स्टोक। अब यहाँ जाऊँ, Damenmode, Nachtwäsche, Unterwäsche, Mode für Kinder und Jugendliche, Babykleidung, Kinderwagen, Schuhe, Geschirr und Gläser, Besteck, Töpfe und Pfannen, Grills. भनेपछि रोजनको बारेमा आयो? आएन। ओके, हामीलाई फुलको बारेमा आयो त? आएन। भनेपछि यो एस्न स्टोक त मिल्नै सक्दैन। अब चारौँ तलामा जाऊँ, चारौँ तलामा जाऊँ। चारौँ तला कता छ? यहाँ रहेछ। Bücher, Geschenke है, Geschenke भनेको गिफ्टहरू, तर हामीलाई के चाहिएको? रोज चाहिएको। ओके, Spielsachen, Freizeittaschen, Koffer, Brieftaschen, Geldbeutel, Kaffee, Frisur und Nagelstudio, Kunden-WC, Telefon. Nein, यहाँ पनि छैन। हामीलाई फुल चाहिएको गिफ्टको लागि, भनेपछि पहिलो तलामा नि छैन, चारौँ तलामा नि छैन, भनेपछि हामीले सिधै चे लगाउने, सिद्धो। यसको एन्सर चे, सिद्धो। आन्दर स्टोक यो दुई तलामा नभएपछि त अरू कुनै तलामा त होला, त्यही भएर आन्दर स्टोक लेखिदिनुपर्छ। ओके, यो दुईटामा भेटेन भने सिधै चे मिल्यो। ओके, त्यसरी अगाडि बढ्ने। अब 7 नम्बरको खोजौँ। Sie möchten Ihre Urlaubsbilder drucken lassen। है, अब तपाईँ चाहिँ उर्लाउमा गरेको पिक्चरहरू, खिचेको पिक्चरहरू चाहिँ ड्रुकेन भनेको प्रिन्ट गर्ने हो क्या, हामीले धुलार लिएर आउँछ नि घरमा, त्यो गर्न चाहिँ चाहनुहुन्छ अरे। ओके, अब कहाँ जाने त? अब यसले पहिला तेस्रो तलामा जा भनेको छ, अब तेस्रो तलामा जाउँ। तेस्रो तला यहाँ छ। अब हामीलाई के चाहिएको? प्रिन्ट गर्न चाहिएको। फोटो प्रिन्ट गर्ने ठाउँ छ कि छैन यहाँ हेरौँ। ह्यान्डिस मोबाइल रहेछ, टेलिफोन, MP3 player, CD player, DVD player, radio रहेछ, फ्यान्जिया रहेछ, कम्प्युटर रहेछ, नोटबुक्स, ट्याब्लेट, सफ्टवेयर, ड्रुक। यो फेरि यो ऐको माथि ड्रुकन, यो ड्रुकन भनेको यो चाहिँ प्रिन्ट गर्नु, यो ड्रुकर भनेको चाहिँ फेरि प्रिन्टर हो है, फेरि झुक्किने होइन। यो ड्रुकर फेरि मान्छेले यो मिलेर त्यही लाउन सक्छ, नाइ, ड्रुकर भनेको printer. Okay, CDs, DVDs, Videospiele, Sportkleidung, Arbeitskleidung. Photo drucken गर्ने केही सम्बन्धी यहाँ छ त? छैन। भनेपछि हाम्रो यो 7 नम्बरको चे मिल्दै मिल्दैन। ओके, अब यसले अर्को कहाँ जा भनेको छ त? उगेमा जा भनेको छ, भनेको उन्ठगेसोस। ओके, अब उगे कहाँ छ त हाम्रो यहाँ? उगे एगे रहेछ, यहाँ उगेमा जानु पर्यो। ओके, अब उगेमा छ कि छैन हेरौँ। Bäcker, Supermarkt, Putz- und Waschmittel, Fotoservice, Tabak, Zeitschriften und Zeitungen, Theater, Konzertkarte, Reisebüro, Geldautomat, Kundenwitz. Photo service भनेपछि फोटो सर्भिस दिने मान्छेले नै त हाम्रो फोटो प्रिन्ट गर्छ नि हैन। भनेपछि हामी कहाँ जानु पर्यो? उगेमा मिल्दो रहेछ हाम्रो है। फोटो सर्भिस गर्ने ठाउँमै फोटो प्रिन्ट गर्दछ। धन्यवाद। ओके, मिल्यो। भनेपछि हाम्रो के रहेछ त यसको? उगे भनेपछि बे मिल्छ। ओके, जहिले पनि ध्यान दिएर हेर्नुपर्छ। ओके, जस्तै 8 नम्बरमा हेरौँ। Sie möchten einen Tee trinken gehen। तपाईँ चाहिँ एउटा टे ट्रिङ्कन गर्न जान चाहनुहुन्छ। अब कहाँ पाउँछ त तपाईँलाई टे? अब यसले के भन्यो? दोस्रो तलामा जा भन्यो। दोस्रो तलामा जाम, पहिला जे छ पहिलो त्यसैमा जाने। Herrenmode, Nachtwäsche für ihn, Unterwäsche für ihn, Mode für Wohnzimmer, Bad und Küche, Teppich, Lampen, Gardinen, Kissen, Decken, Stoffe und Dekoartikel und Handtücher. Coffee, tea, टीको बारेमा केही छ त? छैन। यसलाई पनि छोडिदिउँ। ओके, भनेपछि अब कहाँ जानु पर्यो हामी? अब उगेमा जानु पर्यो। उगेमा अघि अब अलिकति ध्यान दिएर दिमाग लगाएर पढ्या भए उगेमा पनि चियाको बारेमा केही पनि थिएन है। अब त्यही पनि हेरौँ हामी, उगेमा जाऊँ। उगेमा गएर हेरौँ। बेक्क हैन, हाम्रो कति नम्बर गयो? 8 नम्बर। ओके, बेक्क उसलाई चिया चाहिएको, बेक्क सुपरमार्केट। अब सुपर मार्केटमा नि पाउँछ बेकर, बेकरमा बेकर हो, बेक भनेको र बेकराई भनेको फरक छ। खास बेकराईमा पनि टी पाउँछ है बेकरीमा, तर यो बेक्क भनेको फेरि अर्कै हो के, बेक्क है, स्पिन the pizza बेक्क, बेक्क भनेको आइन पेर्जोन भयो। Okay, Supermarkt, Putz- und Waschmittel, Fotoservice, Tabak, Zeitschriften und Zeitungen, Theater, Konzertkarten, Reisebüro, Geldautomat, Kunden-WC. भनेपछि यहाँ केही छ त? छैन। टीको बारेमा केही छैन। भनेपछि आ र बेमा नमिलेपछि सिधै के मिल्ने भयो त? हामीले भनेको अघि से मिल्ने भयो। ओके, यसरी ध्यान दिनुपर्छ। अब अर्को 9 नम्बरमा हेरौँ। Sie wollen Ihre Schuhe reparieren lassen। तपाईँ चाहिँ के चाहनुहुन्छ त? तपाईँको जुत्ता चाहिँ रेपारियरनको तात्पर्य के हो त? रिपेयर गर्नु भनेपछि जुत्तालाई रिपेयर गर्नु भनेको जुत्ता चुडियो त्यसलाई सिलाउनु, बनाउनु हो के, त्यो गर्न चाहनुहुन्छ। अब कहाँ जाने? यसले पहिलो तल्लामा जाऊ भनेको छ। जुत्ताको लागि पहिलो तल्लामा केही छ कि छैन हेरौँ। Damenmode, Nachtwäsche für Sie, Unterwäsche für Sie, Mode für Kinder, Jugendliche, Babykleidung, Kinderwagen, Schuhe. Schuhe चाहिँ रहेछ तर हामीलाई रिपेयर गर्ने ठाउँ चाहियो। ओके, Schuhe नयाँ किन्ने होइन हामीले। Geschirr und Gläser, Besteck, Töpfe und Pfannen, Grills। भनेपछि यहाँ Schuhe त रहेछ तर रिपेयर गर्ने खोजेको हामीले। ओके, अब भनेपछि यो पनि मिलेन। अब एगेमा जाऊँ भनेको एगे भनेको एडकेसोस। ओके, एडकेसोसमा जाऊँ। Informationen, Uhr, Schmuck, Parfüm, Kostüm, Kosmetik, Schreibwaren, Glückwunschkarten, Kalender, Schultaschen, Reiseführer, Souvenirs, Schuhwerkstatt. है, एउटा वर्ड आयो। भ्याकस्टाट भनेको जहाँ केही कुराको मर्मत गरिन्छ त्यसलाई भ्याकस्टाट भनिन्छ। ओके, जस्तै आउटो भ्याकस्टाट भन्यो भने गाडी बनाउने ठाउँ। ओके, अब जस्तै यहाँ के भन्यो? सु भ्याकस्टाट भनेको यो जुत्ता बनाउने ठाउँ भयो। ओके, जुत्ता बनाउने ठाउँलाई सु भ्याकस्टाट।
अब Autowerkstatt भने भए आउटो बनाउने ठाउँ, ओके। Fahrradwerkstatt भने भए फाराड बनाउने ठाउँ। भनेपछि हामीलाई जुत्ता सिलाउनु पर्ने, रिपेयर गर्नु थियो भनेपछि यो बनाउने ठाउँमा लानु पर्यो नि त। हामीलाई किन्नु थिएन, हामीलाई भएको जुत्ता बिग्रेको जुत्ता बनाउनु थियो भनेपछि हाम्रो यहाँ मिल्न गयो, एगेमा गयो। ओके, भनेपछि हाम्रो यसको के मिल्ने भयो त? एगे मिल्ने भयो, बे मिल्ने भयो। ओके, त्यस्तै गरी अब लास्ट बट not list 10 नम्बरमा के छ त? Sie suchen eine Laufhose für Ihren Bruder zum Geburtstag. Laufhosen भनेको अब जस्तै हिँड्दाखेरि अब जगिङ गर्दाखेरि लाउने प्यान्ट, ओके, प्यान्ट, ओके, त्यो चाहिँ चाहियो कसलाई? तपाईँको ब्रदरलाई चाहियो। किन? गेबुर्स्टागको लागि, ओके, गिफ्ट गर्नको लागि। भनेपछि उसले कहाँ जा भन्यो? पहिला 3 नम्बरमा जा भन्यो। अब तीन तलामा हेर्नु पर्यो। अब Handy, Telefon, MP3 Player, CD Player, DVD Player, Radio, Fernseher, Computer, Notebook, Tablet, Software, Drucker, CDs, DVD, Videospiel, Sportkleidung, Arbeitskleidung. अब कहाँ मिल्छ त? अब 3 तलामा छ त? छ कि छैन है? 3 तलामा छ त? अब अलिकति दिमाग लाग्यो भने लाउफ होजे भनेको के हो? जगिङ गर्दा लाउने होज है, जगिङ गर्दा लाउने प्यान्ट। भनेपछि जगिङ भनेको के हो? एउटा स्पोर्ट हो। जगिङ भनेको एउटा स्पोर्ट हो। त्यही भएर यसले के भन्यो त? स्पोर्ट क्लाइडुङ। क्लाइडुङ भनेको लुगाहरू, भनेको स्पोर्टको लागि पाउने लुगाहरू पनि 3 तलामै पाउँदो रहेछ। भनेपछि जगिङ होजे पनि यहीँ पायो है। कति सजिलो छ। भनेपछि सिधै 10 नम्बरको सिधै 3 तलामा लगाइदिनुहोस्, सिद्धो। गाह्रो छ त? आजभाइ गाह्रो छ त? नाइ। यो सबै कुरा A1 मा ध्यान दिएर पढ्यो भने आजभाइ केही पनि गाह्रो छैन। ओके, टाइल 2 भयो। अब टाइल 3 मा हेर्नुहोस् है। अब टाइल 3 चाहिँ एउटा चिठी पढेर अनि के गर्ने हो त? तल एन्सर दिने हो। ओके, अब टाइल 3 पहिला पढौँ, सँगै पढौँ। ओके, सँगै पढ्ने र मजाले पढ्नुहोस्। लिबे जोनिया है, यो चिठी कसले लेखेर रहेछ? गुल खानले लेखेर रहेछ। ओके, गुल खान। गुल लेख्ने मान्छेको चिठी जहिले पनि तल हुन्छ। ओके, मैले यदि कसले लेखेको भनेर थाहा पाउनलाई तल हेर्नु पर्यो, कसलाई लेखेको भनेर थाहा पाउनलाई माथि हेर्नु पर्यो है। धेरैले यो चिठी यसमा पनि बिगारेको हुन्छ। ओके, अब यहाँ हामी मिलाएर पढौँ। Ich bin jetzt schon 4 Wochen in Hamburg und bin noch dabei, mich hier einzuleben. म चाहिँ अहिले 4 हप्तादेखि हाम्बर्गमा छु अनि म त्यो प्रोसेसमा छु। मलाई चाहिँ यहाँ बस्नलाई बानी पार्नलाई, अब जस्तै नयाँ ठाउँमा आएपछि आइनलेबन गर्नु पर्यो नि त, यहाँको वातावरण, यहाँको मान्छेको हलचल सब थाहा पाउनु पर्यो, बुझ्नु पर्यो, त्यसैमा घुलमिल हुनु पर्यो, त्यसलाई आइन्चुलेबन भन्छ। Okay, An der Universität ist es vieles ganz anders organisiert als zu Hause. है, युनिभर्सिटीमा चाहिँ anders भनेको अर्कै, okay, different. Okay, vieles ganz anders organisiert, anderes भन्ने होइन, प्रोनाउन्स चाहिँ anders हुन्छ। ओके, आन अनि DAS दास प्रोनाउन्स गर्दा लेख्दा चाहिँ ANDERS लेख्छ। ओके, अब युनिभर्सिटीमा चाहिँ धेरै डिफरेन्ट तरिकाले अर्गनाइज गरेर चाहिँ घरमा भन्दा। Und auch im täglichen Leben müsste ich erst einmal lernen, wie einige Dinge hier gemacht werden. Okay, Dinge भनेको थिङ्स, केही थिङ्सहरू चाहिँ मैले कसरी गर्नुपर्ने त्यो चाहिँ अब लेभमा मैले चाहिँ केही कुरा सिक्नु पर्दो रहेछ। जस्तै के त, zum Beispiel wie ich ein Zimmer finde, अब जस्तै मैले कसरी एउटा कोठा पाउँछु, und wo ich was einkaufen kann, मैले के कहाँ कहाँ किनमेल गर्न सक्छु भन्ने कुरा चाहिँ मैले अब थाहा पाउनुपर्छ। Okay, in der ersten Woche haben ein paar Studenten eine Willkommensführung für uns ausländische Studierende gemacht. भनेको पहिलो हप्तामा चाहिँ केही स्टुडेन्टहरूले चाहिँ अब welcome party हुन्छ नि अब नेपालतिर, अब जस्तै ब्याचलर के अरे प्लस टू गरेर अब के अरे एसएलसी गरेर प्लस टूमा आउनेहरूलाई welcome party दिन्छन्, त्यो चाहिँ गरे रहेछ त्यहाँको उसहरूले, ओके, स्टुडेन्टहरू। Sie haben uns die Uni gezeigt, उनीहरूले चाहिँ उनी भनेको यो सर्ट फर्म युनिभर्सिटीको, ओके, युनिभर्सिटी भन्नु र उनी भन्नु एउटै हो। Okay, Sie haben uns die Uni gezeigt, उनीहरूले मलाई युनिभर्सिटी देखाए, die Bibliothek library देखाए, die Cafeteria cafeteria देखाए, und Multimedia Räume multimedia रुमहरू देखाए। Okay, Hamburg habe ich dann alleine mit dem Stadtplan kennengelernt. है, हाम्बुर्ग चाहिँ मैले एक्लै त्यो स्टार्ट प्लान भनेको म्याप हेरेर आफै चिनजान गरेँ भनेको त्यहाँ हाम्बुर्गमा मैले थाहा पाएँ कहाँ के छ, कस्तो छ, कताबाट कहाँ जाने, सबै कुरा सिकेँ। Okay. Ich wohne mit drei anderen Studenten aus Italien. म चाहिँ Italien, Japan und Mexiko zusammen. म चाहिँ अरू तिनवटा डिफरेन्ट कन्ट्रीको स्टुडेन्टहरूसँग चाहिँ बस्छु, जस्तै इटालियन, जापान र मेक्सिकोसँगको सँगै बस्दो रहेछ। Okay. Immer freitags kocht einer von uns etwas aus seinem Land und wir essen zusammen, obwohl wir nur eine winzige, winzig kleine Küche haben. भनेको जहिले पनि फ्राइटाग चाहिँ एकजना तिनजनामा एकजनाले चाहिँ जहिले पनि पालै पालो फेरि एक एकजनाले जहिले पनि फ्राइटाग, जस्तै मैले अब मेरो हाइमाट लान्डको केही कुरा पकाएँ, त्यो पकायो भने सँगै मिलेर खाने। अब बोल भनेको तैपनि हामीसँग सानो किचन भए तापनि हामीले चाहिँ हरेक फ्राइडे चाहिँ जहिले पनि आफ्नो देशको खाना पकाएर सँगै खान्छौँ है। एक दिन उसको पालो, एक दिन मेरो पालो, त्यसरी। ओके। Ich finde das super, मलाई चाहिँ एकदम ठिक लाग्छ। Du weißt ja, तँलाई थाहा छँदैछ नि, wie gerne ich koche, म पकाउन कति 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 चाहन्छु। ओके, मलाई पकाउन यति मन लाग्छ। Okay. Wir sprechen in der Wohnung nicht nur Deutsch, sondern oft auch Englisch miteinander. हामी एकअर्कामा चाहिँ त्यो वोनुङमा अपार्टमेन्टमा चाहिँ जर्मन मात्र बोल्दैनौँ, sondern oft auch Englisch, English पनि एकअर्कामा बोल्छौँ। Manchmal ist das einfacher, कहिलेकाहीँ चाहिँ एकदम सजिलो हुन्छ। Aber mich stört das ein bisschen, तर मलाई चाहिँ त्यसले चाहिँ अलिकति डिस्टर्ब गर्छ। Ich möchte dieses Jahr möglichst viel Deutsch lernen, किनकि इङ्ग्लिस बोल्दा उसलाई अलिकति डिस्टर्ब भयो, किनकि ऊ यो वर्ष चाहिँ möglichst viel धेरै जर्मन सिक्न चाहन्छ। Und weißt du, अनि तँलाई थाहा छ, was mir am meisten Spaß macht, अनि मलाई के चाहिँ धेरै, के कुराले चाहिँ मलाई धेरै Spaß गर्छ? Die Literaturkurs, के अरे der Literaturkurs, त्यो Literaturkursले चाहिँ मलाई एकदम धेरै Spaß गर्छ अरे। Der Dozent Herr Hahn ist ein total witziger Typ. Witzig भनेको एकदम फन्नी, ओके। यो डोसेन्ट भनेको चाहिँ Lehrer, okay, युनिभर्सिटीतिर टिचरहरूलाई डोसेन्ट भन्छ, ओके। डोसेन्ट भनेको चाहिँ जस्तै युनिभर्सिटीमा पढाउने सरहरूलाई डोसेन्ट भन्छ, ओके। The डोसेन्ट जसको नाम हो हान is total witziger Typ भनेको ऊ चाहिँ एकदम फन्नी टाइपको मान्छे हो, ओके। Den müsstest du mal erleben भनेको त्यो अब तैँले चाहिँ अब त्यो मान्छे हेर्नै पर्छ, त्यो मान्छे देख्नै पर्छ, त्यो एकदम एकदम फन्नी मान्छे हो भनेको, okay. Ich freue mich auf deinen Besuch im März, म चाहिँ तेरो भिजिटको लागि चाहिँ एकदम खुसी छु जुन चाहिँ तैँले मार्चमा गर्नेछस् है। Dann zeige ich dir die Stadt, अनि म तँलाई मेरो सिटी देखाउने छु। Und an einem Nachmittag fahren wir an die Ostsee, अनि Nachmittagमा चाहिँ हामी ओस्टजे जानेछौँ। Das ist es total schön, da ist es total schön, त्यहाँ चाहिँ एकदम धेरै नै टोटल्ली राम्रो छ। Du kannst dann bei Mario schlafen, अनि त मारिकोमा सुत्न सक्छस्। Das ist der Italiener, त्यो चाहिँ इटालियन हो। Der neben mir wohnt, जुन चाहिँ मेरो छेउमा बस्छ। Er ist einverstanden, उसले ओके गरिसक्यो। Denn er fährt mit den Ferien, also er fährt in den Ferien nach Hause, किनकि ऊ चाहिँ फेरियनमा घर जान्छ। Nach Genua, Genua भनेको कहाँ I don't know, okay, इटालियनमै होला, इटालियनबाट आएको भनेपछि nach Hause Genua, ja okay. Schreib mir bald, bis dann Gülkan. Okay, भनेपछि हामीले के बुझिएछ त, गुलखान चाहिँ युनिभर्सिटी जर्मन पढ्न आएको रहेछ हाम्बर्गमा। उसलाई सुरुमा त्यहाँ बस्न अलिकति गाह्रो भयो, अलिकति युनिभर्सिटी आफै चिनजान गरेछ, साथीभाइ बनाएछ इटाली जापान कहाँ कहाँको, अनि त्यहाँबाट बसेछ, स्टार्ट प्लानहरू हाम्बुर्ग सबै चिनजान गरेछ। उसले क्लास साथीभाइसँग डचमा पनि बोल्दो रहेछ, इङ्ग्लिसमा पनि बोल्दो रहेछ। अनि उसलाई यो वर्ष चाहिँ उसले जर्मन एकदम इम्प्रुभ गर्नुपर्ने रहेछ। इम्प्रुभ गर्नुपर्ने भएको कारणले चाहिँ उसलाई डच अझ बेटर बोल्न मन लाग्दो रहेछ। अनि उसको युनिभर्सिटीमा चाहिँ एउटा Lehrer रहेछ जसको नाम हान हो। ऊ चाहिँ टोटल्ली एकदम फन्नी टाइपको रहेछ हैन। तैँले त्यो Lehrer चाहिँ देख्नै पर्छ भनेर साथीलाई भन्या रहेछ। अनि त्यो साथी त मलाई भिजिट गर्न आउँछस्, मार्चमा आउँदैछस्, म तँलाई स्टार्ट देखाउँछु, म तँलाई नाखमिटागमा ओस्जे लान्छु, ओस्जे एकदम राम्रो छ, अनि त मारियोकोमा स्लाफन गर्न सक्छेस्, सुत्न सक्छेस्। ऊ चाहिँ इटालियनर हो, ऊ चाहिँ त्यति बेला चाहिँ आफ्नो घरमा हाइमाटल्यान्ड जाँदैछ, किनकि ऊ आफ्नो फेरियन चाहिँ हाम्रो आफ्नो हाइमाटल्यान्डमा गएर बिताउन चाहन्छ, त्यही भएर उसकोमा एउटा कोठा छ, त्यहाँ बस्न सक्छेस् भनेर रहेछ। ओके, अब यति पढेपछि हामीलाई यो 1 2 3 4 5 वटाको एन्सर दिन गाह्रो छैन। ओके, जस्तै Gülcan sagt über ihr Leben in Hamburg है, गुलखानले चाहिँ भन्यो उसको लाइफ इन हाम्बर्गमा कस्तो थियो त? Dass das Studium wie in ihrem Heimatland ist, im Alltag einiges wie zu Hause ist oder im Moment viel neu für sie ist. Gülcan भने केटी रहेछ। ओके, थाहा भइसक्यो। भनेपछि के थियो त? गुलखान भर्खरै नयाँ ठाउँमा आएको भनेपछि उसको लागि के रहेछ त? नयाँ ठाउँ सधैँ के हुन्छ त? नयाँ नै हुन्छ। ओके, नयाँ ठाउँ उसलाई चाहिँ के भयो? Das im Moment vieles neu für sie ist, सबै कुरा नयाँ, उसको लागि चाहिँ सबै कुरा नयाँ हो रे भनेपछि चे मिल्यो होइन त? किनकि सुरुमा नि भनेको थियो उसले है, सुरुमा नि के भनेको थियो? Ich bin jetzt schon 4 Wochen in Hamburg, 4 हप्ता भयो हाम्बुर्गमा आएको भनेपछि त ऊ त टोटल्ली नयाँ हो नि त। 4 हप्ता, 4 वर्ष भने भए चाहिँ फेरि मिल्थेन। ओके, 4 हप्ता भनेपछि चाहिँ टोटल्ली नयाँ भयो। ओके, त्यही भएर हाम्रो से मिल्छ। अब 12 नम्बरको the student group हाट, अब त्यो स्टुडेन्टको ग्रुपले के गर्यो त? Den Neuen die Hochschule gezeigt, für neue Studenten eine Stadtführung gemacht, Gülcan anderen ausländischen Studenten vorgestellt. भनेपछि हामीले के भनेर पढाएको थियो? उनीहरूले चाहिँ welcome party गरेको थियो, हो कि होइन? भनेपछि उनीहरूलाई के गरायो त? उनीहरूले के गरायो त? होक्सुले त के हो, के भनेको त? स्कुलहरू देखायो भने होइन त? Die Studentengruppen hat den Neuen die Hochschule gezeigt. हामीले यहाँ माथि पढाएको थियो कि थिएन? यो Sie haben uns die Universität gezeigt, होइन? Studierende gemacht, ausländische, उनीहरूले के गरेको थियो? Willkommensführung भनेको थियो। Willkommensführung भनेको welcome party जस्तो welcome guide. Okay, welcome guide गरेको। ओके, त्यस्तै गरेको। पार्टी भनेर यहाँ अब फेरि खाने पार्टी होइन, welcome guide. जस्तो नयाँ स्टुडेन्टहरू आउँछन्, यो ठाउँमा यो छ, यहाँ मेन्जा छ, यहाँ चाहिँ गार्डन छ, यो युनिभर्सिटी, यसमा यो फ्याकल्टी पढाउँछ, यसमा यो फ्याकल्टी आदि इत्यादि, त्यसरी फ्युरुङ गरेको। ओके, भनेपछि हाम्रो के भयो त? 12 नम्बरको आ मिल्यो। Den Neuen die Hochschule gezeigt भनेको होक्सुले भन्नु र उनी भन्नु एउटै हो। फेरि हेर्नु है, माथि युनि gezeigt भन्यो होइन, माथि चाहिँ के भन्यो त? युनि gezeigt भन्यो। युनि भनेको युनिभर्सिटेट है, अनि युनिभर्सिटेट भनेको पनि के हो त अर्को भाषामा? होक्सुले। ओके, होक्सुले भनेको पनि के रहेछ त? युनिभर्सिटी। यसरी झुक्काउँछ, त्यही भएर हामीलाई भोक्याबुलरी एकदमै इम्पोर्टेन्ट छ। ओके, Genau, okay, A ist richtig, okay, A चाहिँ मिल्यो। अब जस्तो 13 नम्बरमा in der Wohnung kochen alle zusammen है। अब के भनेको थियो हामीले पढ्दाखेरि? Kocht Gülcan immer für alle, kocht jeder einmal für die anderen। के हो त 13 नम्बरमा? Kocht alle zusammen भनेको थियो त? सबैले zusammen kochen भनेको थियो त? यहाँ हेरौँ है त। Wir sprechen bla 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 Küche klein यहाँ भनेको छ, यहाँ भनेको छ Immer freitags kocht einer von uns etwas aus seinem Land. Einer von uns, एकजना हामीबाट, अब जस्तै हामी तिनजनाबाट एकजनाले चाहिँ हाम्रो लागि चाहिँ फ्राइटाग जहिले पनि पकाउँछ अरे। भनेपछि एकजनाले पकाएपछि दुईजना बाँकीले त्यही पकाएको खाने होइन त। भनेपछि चुजामेन पकाउने गर्छ त? मलाई मेरो हाइमाटल्यान्डको के हो के हो, मेरो हाइमाटल्यान्डको खाना अर्कोलाई पकाउन आउँछ त? आउँदैन। भनेपछि चुजामेन हुने भयो त। यहाँ चुजामेनको त कुरै गरेको छैन है। यिनीहरूले चुजामेन त के गरेको त? भोनेन चुजामेन बसेको चाहिँ सँगै, तर खाना चाहिँ के त? Immer freitags, Freitag every Friday चाहिँ einer von uns kocht aus seinem Land und wir essen zusammen है। एसेन चाहिँ चुजामेन छ, फेरि कोखन चुजामेन होइन नि। यहाँ कोखनको कोख्ट छ, आइना फन उन्स भनेको एकजना, हामीबाट एकजनाले, अनि खान्छौँ सँगै। ओके, भनेपछि के हुने भयो त यहाँ?
Jeder einmal für die andere. Okay? Kocht jeder einmal, सबैले एकचोटि für andere अरूको लागि। जस्तै अब हामी तिनजना छौँ, म आज पकाउँछु, म एउटा यो हप्ता पकाउँछु उसको लागि पनि, अनि अर्को हप्ता उसले पकाउँछ मेरो लागि पनि, अनि अर्को हप्ता फेरि अर्कोले पकाउँछ है, त्यसरी। ओके, इमा फ्यु आले भनेर त भनेकै छैन, यो गुलखानले सबैको लागि पकाउँछ त भनेकै छैन है। कोखन आले चुजामेन सँगै सँगै पकाउँछन् पनि भनेको छैन। ओके, त्यसरी चाहिँ बुझ्नुपर्छ। अनि जस्तै 14 नम्बरमा छ गुलखान ist es wichtig। गुलखानलाई चाहिँ के इम्पोर्टेन्ट छ त? अघि हामीले के भनेको थियो, उनीहरूले इङ्ग्लिस पनि बोल्छन्, तर उसको लागि के इम्पोर्टेन्ट थियो त? अफकोर्स जर्मनमा भएपछि डच नै इम्पोर्टेन्ट भयो, डच zu sprechen। Okay, Hamburg भनेको कहाँ? डचल्यान्डमा हो। डचल्यान्डमा आएपछि उसलाई के इम्पोर्टेन्ट छ त? इङ्ग्लिस त उसलाई अफकोर्स आउँछ, ऊ इङ्ग्लिस मिडियममै पढ्न आएको, उसलाई इङ्ग्लिस पढेरै आएको, तर अब उसलाई जर्मनमा आइनलेबन गर्दा के चाहियो त? डच चाहियो। भनेपछि Gülkan ist es wichtig, Deutsch zu sprechen। Okay, बे नम्बर माथि भनेकै थियो। ओके, अनि मार्चमा के आउँछ त? हामीले के भनेर पढाएको थियो? मार्चमा besuchen Sie Mario zu Hause। Im März besuchen Sie Mario zu Hause। भने मार्चमा मारियोलाई चाहिँ भिजिट गर्छ भनेको छ त? हामीले के भनेर पढाएको थियो यहाँ? मार्चमा के भनेको थियो? Ich freue mich auf deinen Besuch im März। भनेपछि लेखेको कोले? गुलखानले। भनेपछि ich freue mich auf deinen Besuch भनेको को हो त? डाइने भनेको के हो त? जोन्या। जोन्यालाई तेरो भिजिटको लागि चाहिँ म एकदम खुसी छु भनेपछि जोन्यालाई लेखेर रहेछ होइन त। भनेपछि यसले कसलाई भनेको रहेछ त? जोन्यालाई भनेको रहेछ। भनेपछि हामी तल जाम, Besucht Sie Mario zu Hause भनेपछि त त्यो जोन्याले मारियोलाई भिजिट गर्ने हो त? होइन नि। कसले लेखेको त? गुलखानलाई पो भिजिट गर्ने त हो कि होइन? गुलखानलाई पो भिजिट गर्ने हो त, मारियोलाई हो त? होइन नि। मारियोकोमा त सुत्न सक्छस् भनेको छ नि त त्यसलाई है। के भनेको छ यहाँ छ, Nachmittag fahren wir an die Ostsee, das ist total schön. Du kannst dann bei Mario schlafen. त चाहिँ मारियोकोमा schlafen गर्न सक्छस्। किन त मारियोकोमा? किनकि ऊ कहाँ जान्छ त? Fährt nach Hause। फेरियनमा ऊ घरमा जान्छ, घरमा जाने भएपछि त्यहाँ खाली भयो, त्यहाँ खाली भएपछि त त्यसकोमा सुत्न सक्छस् भन्यो। तिनजना मिलेर बसेको। ओके, त्यही भएर Machen Sonja und Gülkan Urlaub am Meer। या उनीहरूले उर्लाउप गर्ने हो त? होइन नि, उसले भिजिट गर्न आउने हो। भिजिट गर्न आएपछि उसले यसो टाइम मिलाएको बेला घुमाउन लाने हो, उर्लाउमा जाने होइन। भनेपछि के भयो त हाम्रो? Übernachtet Sonja in Marios Zimmer। अब मारियोस फेरियनमा घर जाने भयो भनेपछि त्यो खाली हुने भयो। अनि उसले के भनेको थियो त? मारियोकोमा उपनाख्टन गर्न सक्छस्, schlafen गर्न सक्छस् भनेपछि हाम्रो नम्बर C मिल्यो। ओके, यसरी नै आजपाईको एक्जाम दिने हो। टाइल फिय पनि छ, अब यो सबै लामो हुन्छ। टाइल फियमा अब हामीले यहाँ तल टेक्स्ट खोज्ने हो। ओके, यहाँ पढ्ने हो। म एउटा एक्जाम्पल दिन्छु अनि त्यसपछि तपाईँहरू आफै गर्नु होला। ओके, जस्तै एउटा एक्जाम्पल यहाँ के छ भने Sarah heiratet bald und möchte mit vielen Gästen in einem Lokal feiern। जाराले चाहिँ heiraten गर्छ अरे अब bald भनेको पछि, अनि ऊ के चाहन्छ त? धेरै गेस्टहरूसँग चाहिँ feiern भनेको पार्टी गर्न चाहन्छ अरे एउटा लोकालमा भनेको एउटा रेस्टुरेन्ट अथवा जेमा भयो। अब त्यो विवाहको लागि पार्टी कहाँ छ त? अब यहाँ खोज्ने, जस्तै आमा जाने। Okay, selbstgemachte Torten, Kuchen, italienisches Eis, große Sonnenterrasse mit Spielplatz, alles auch zum Mitnehmen, täglich außer Montag 14 bis 19 Uhr। Heiratko बारेमा केही छ त? छैन बिहाको बारेमा। Spalten. Egal wo Sie feiern wollen, wir liefern für Ihre Hochzeit oder andere private Feiern besten Essen, zum Beispiel Hochzeitmenü 30 Euro pro Person, Bayerische Buffet 20 Euro 50 pro Person. Wir bieten außerdem Tische und Stühle, Dekoration und Service Point und Kinderbetreuungen an। भनेपछि यो नि मिल्न गयो होइन त। उसलाई होक्चाइटको लागि heiraten गर्ने रे, अनि पार्टी चाहिएको feiern पनि मिलेको छ, यो मिल्ला जस्तो पनि छ। तर एउटा कुराले चाहिँ ब्याड गरेको के, किन मिलेन भनेदेखि Sarah heiratet bald und möchte mit vielen Gästen in einem Lokal, in einem Lokal भनेको in einem Restaurant, रेस्टुरेन्टमा हो के, रेस्टुरेन्टमा चाहिँ पार्टी गर्ने अरे। तर यिनीहरूले के भनेको छ त? Wir liefern für Ihre Hochzeit. Liefern भनेको के हो? डेलिभर गर्छौँ भनेको छ। यसलाई त डेलिभर चाहिएको होइन, उसले त रेस्टुरेन्टमा गएर खाने भनेको छ। ओके, त्यही भएर हाम्रो यो मिल्दै मिलेन। ओके, अब अर्को जाम। Internationale Spezialitäten, beste Wein, jetzt neu, jeden Tag anders, 3 Gänge Menü mit Getränke ab 20 Euro pro Person, im Sommer auch in unserem ruhigen Garten. Sie finden uns direkt hinter dem Rathaus, schöner Raum für kleine Feiern. यसले kleine Feiern भनेको छ, सानो। तर उसले चाहिँ के भनेको छ त? धेरै गेस्ट भनेको धेरै गेस्ट छ भनेपछि धेरै गेस्टहरू यो क्लाइन फायरमा अट्ने भएन सानोमा। ओके, त्यही भएर यो नि मिलेन। अनि यो डेको अलरेडी क्रस गरेको छ, यो क्रस गर्ने बित्तिकै यसमा हेर्न परेन, मिलेन। अब इमा जाऊँ। Spiel Spaß bei Towabu, okay, Towabu. Auf über 2500 Quadratmeter auch beim schlechten Wetter spielen und toben. Tolle Geburtstagsparty mit super Programm, Getränke inklusive täglich 10 bis 20 Uhr, auch in den Sommerferien. Geburtstag हामीलाई Hochzeitको चाहिएको, विवाहको लागि चाहिएको। Okay, Mit dem Bus nur 20 Minuten vom Zentrum, बसमा मात्र 20 मिनट सेन्टरबाट। Norddeutsche Küche भनेको German kitchen, mit Terrasse direkt am See है, टेरासे भनेको बाहिर बस्न मिल्ने सीमा लेकमा। Sie suchen einen Ort für Ihre Familienfest, Ihre Hochzeit, Ihre Firmenfeier. Sprechen Sie uns an. Unsere Räume bieten Plätze für 150 Personen. भनेपछि त उसको प्लस 150 जनालाई भन्नु र फिले गेस्ट भन्नु एउटै हो। भनेपछि त्यो 150 पनि धेरै हो, फिले गेस्ट पनि हो। Hochzeit heiratet भने यहाँ, यसले Hochzeit भने यहाँ, भनेपछि Hochzeit र heirat भनेको एउटै हो। भनेपछि हाम्रो एफ मिल्न जान्छ, त्यसको 100% एफ हो। त्यही भएर यसलाई यहाँ ल्याएर हामीले एफ लेखिदिनुपर्छ। ओके, अनि बाँकी त्यसरी नै गर्ने हो, यसरी नै गर्ने हो। सबैजनालाई म रिक्वेस्ट गर्छु, यो तपाईँहरूले तल यो मेरो लिङ्कको तल गएर यो PDF download गरेर आफै गर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्ममा तपाईँहरूले कति बुझ्नुभयो, अझै चाहियो पार्ट 4 के अरे टाइल हामीले द्राईसम्म गर्यो यो लेजेफर्स्टेनको, अब हेरेनको पनि यस्तै आइडिया चाहियो मलाई भनेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यदि चाहिएको छ भने। अनि श्राइबेनको पनि आइडिया चाहियो भनेर लेख्न सक्नुहुनेछ है। मलाई मात्र तपाईँहरूले इन्फर्म गर्नुहोला, बाँकी म तपाईँहरूको लागि अपलोड गर्छु। त्यतिन्जेलसम्मलाई तपाईँहरूले यसको PDF यसको तल गएर डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर आफै बाँकी कुराहरू गर्न सक्नुहुन्छ। त्यति बेलासम्मलाई नेपाल के अरे सजिलो जर्मनलाई लाइक गर्न र कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू अपलोड गर्नेछौँ, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्ने बित्तिकै तपाईँहरूलाई नयाँ भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन आउनेछ, ताकि तपाईँहरूले भिडियोलाई चाहिँ छुटाउन सक्नुहुन्न। तपाईँको भिडियो नयाँ नयाँ भिडियोहरू नछुट्नको लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।